धेरै मान्छे होइन, जो सेल्फ इम्प्रुभमेन्टमा छन् होइन, उनीहरूले डेली रुटिन बनाउँछन् कि। तिमीले पनि एउटा डेली रुटिन बनाएको छौ होला होइन। तर धेरै मान्छे चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो डेली रुटिनमा कन्सिस्टेन्ट हुँदैनन् के, आफ्नो डेली रुटिनलाई प्रपरली फलो गर्न सक्दैनन् के। They miss out on things के। तिनीहरूले डेली रुटिनमा भएको सबै कुरा गर्न सक्दैनन् कि। तिमीले पनि सक्दैनौ होला के। The problem is not in you के। तिमीमा त्यो प्रब्लम छैन के। The problem होइन is in the routine itself के। त्यो तिम्रो रुटिनमा प्रब्लम भएर तिमीले फलो गर्न नसकेको हो कि। त्यही भएर म यो भिडियोमा होइन साइन्टिफिकली हुन्छ नि कसरी एउटा पर्फेक्ट, पर्फेक्ट त नभन तर प्रपर, नथिङ is perfect होइन, तर एउटा प्रपर राम्रो रुटिनको डेली रुटिन कसरी बनाउने भनेर चाहिँ होइन म यो भिडियोमा तिमीलाई भन्नेवाला छु कि। सो सबैभन्दा पहिलो कुरो चाहिँ होइन, यो भिडियोमा चाहिँ म जे जे पनि भन्छु नि होइन, त्यसलाई तिमीले हल्का दुःख गर्नुपर्छ क्या। लाइक तिमीले लेख्नुपर्छ, कपीमा ग्राफ साफ बनाउनुपर्छ, हल्का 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 एडभान्स कुरा नै भन्नेवाला छु कि म यो भिडियोमा होइन। So stay prepare for that होइन, त्यसलाई तयार भएर बस होइन। सबभन्दा पहिला चाहिँ तिमी के गर्छौ भन्दा नि first step is to write down के। के लेख्ने भन्दा तिमी एक दिनको लागि होइन, भोलि पर्सि आज जहिले सुकै होस् न, एक दिनको लागि तिमी होइन बिहान उठेदेखि बेलुका सुतेसम्म हुन्छ नि तिमी जे जे पनि काम गर्छौ नि आफ्नो दिनमा होइन, त्यो लेख्छौ के। रिजल्ट जेसुकै, तिमी बिहान कति बजी उठ्यौ त्यो लेख्छौ, त्यसपछि तिमी बिहान उठे बित्तिकै के गर्यौ त्यो लेख्छौ। लाइक हुन्छ नि वेकअप कति बजी उठ्यौ त्यो लेख्छौ होइन। त्यसपछि तिमीले कति बजी के गर्यौ, कति बजी के गर्यौ, दाँत माझ्यौ, खाना खायो, हग्यौ, बाथरुम गयो, बाहिर गयो, घुम्न गयो, खेल्न गयो, मोबाइलमा भिडियो हेऱ्यो, जेसुकै गर्यो नि तिमीले टिकटक चलायो, मोबाइल हेऱ्यो होइन, every fucking single thing you do होइन, तिमी एक दिनभरि जे पनि गर्छौ नि त्यो तिमी लेख्छौ के। You just fucking write it down के, बुझ्यौ नि तिमीले। तिमीले भोलि गर पर्सि गर, जहिले मन लाग्छ त्यसले गर होइन, बट एक दिनको लागि चाहिँ तिमीले जे जे पनि गर्छौ नि सबै कुरा एउटा कपीमा लेख के। त्यो फर्स्ट स्टेप हो के। अब सेकेन्ड स्टेप भनेको we are gonna graph it out। अब हामी त्यो डेटा जुन छ नि होइन, त्यसलाई लिएर अब हामी एउटा ग्राफ बनाउँछौँ कि होइन। सो एउटा के एडभान्स ग्राफ होइन, सिम्पली तिमीले एउटा स्केल चाहिन्छ होइन, अनि स्केल लिएर तिमी एउटा कपीमा सिधा लाइन तान्छौ होइन। त्यो लाइनको सबसे टपमा तिमी त्यो तिमीले एउटा कपीमा लेखेको छौ नि तिमी के गर्यौ भनेर होइन, अब त्यही डाटा हेरेर चाहिँ हामी ग्राफ बनाउने क्या। सो तिमी कति बजे उठ्यौ त्यो लेख्छौ होइन, अनि त्यो ग्राफमा चाहिँ तिमी पोइन्ट पोइन्टमा तिमीले टाइम लाइन बनाएको होला नि स्कुलमा होइन। सो टाइम लाइन बनाएको जस्तै गर्ने हो कि टाइम एउटा बेसिकली एउटा टाइम लाइन बनाउने हो कि। ग्राफको माथि तिमीले कति बजी उठ्यौ त्यो लेख्यौ, त्यसपछि तिमीले के गर्यौ के गर्यौ के गर्यौ त्यो ग्राफमा तिमी लेख्दै जान्छौ कि। सिधा लाइन तान, ठ्याक्क सबसे माथि कति बजी उठ्यौ मार्क गर, सबसे तल कति बजी सुत्यौ मार्क गर, र बिचमा चाहिँ तिमीले दिनभरि के के गर्यौ त्यो मार्क गर्दै जाऊ, कति बजे र के गर्यौ, कति बजे र के गर्यौ त्यो मार्क गर्दै मार्क गर्दै मार्क गर्दै मार्क गर्दै जाऊ के, बुझ्यौ नि होइन। Second step is to graph it out होइन, तिमीले ग्राफ बनायो। अब थर्ड स्टेपमा तिमी मार्क गर्छौ के। अब तिमी एउटा हरियो हाइलाइटर किन होइन, ग्रिन कलरको, र एउटा रातो हाइलाइटर किन के। अब तिमी के गर्छौ भन्दाखेरि चाहिँ होइन, जुन जुन पनि कुरा तिमीलाई हुन्छ नि कन्टिन्यू गर्नु छ नि होइन, जुन पनि कुरा अब तिमीले जुन त्यो ग्राफमा होइन, जुन जुन पनि कुरा सपोज मेडिटेसन गर्यौ तिमीले, सपोज तिमीले वर्कआउट गर्यौ, जुन पनि कुरा तिमीलाई कन्टिन्यू गर्नु छ नि त्यसलाई तिमी ग्रिन हाइलाइटरले हाइलाइट गरिदिन्छौ होइन। अब जुन पनि कुरा तिमीलाई रिमुभ गर्नु छ नि, सपोज तिमीले 6 बजीदेखि 7 बजीसम्म आफ्नो मोबाइलमा स्क्रोल गर्यौ अरे होइन, ए इन्स्टाग्राम चलाएर बस्यौ अरे तिमी, अब त्यसलाई तिमीले हटाउनु छ नि त होइन। सो त्यही भएर त्यो जुन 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 कुरालाई हटाउनु छ नि त्यसलाई चाहिँ तिमी रातो हाइलाइटरले होइन, रेड हाइलाइटरले हाइलाइट गरिदिन्छौ के। सो सबै कुराले हुन्छ नि, अब जुन कुरा तिमीले हटाउनु पनि छैन, केही गर्नु छैन, त्यसलाई यतिकै राखेर सपोज तिमी हग्न गयो होइन, हग्न गएकोलाई हाइलाइट नै गर्नु पर्दैन, केही नै गर्नु पर्दैन। तर जुन कुरा जुन हेबिट तिमीलाई कन्टिन्यू गर्नु छ त्यसलाई हरियो हाइलाइटरले हाइलाइट गर, जुन हेबिट तिमीले हटाउनु छ आफ्नो रुटिनबाट त्यसलाई तिमी रातो हाइलाइटरले हाइलाइट गर। अब जुन जुन हेबिट राख्नु छ नि त्यसलाई तिमी त्यही टाइममा राख के। बेसिकली जुन जुन हेबिट तिमीले राम्रो गर्यो नि होइन त्यसलाई छोडिदियो होइन, तर जुन जुन हेबिटलाई तिमीले रातो गरेको छ नि, जुन जुन हेबिटलाई तिमीले हटाउने भनेर राखेको छ नि होइन, हो त्यो हेबिटलाई तिमीले अब रिमुभ गर्ने हो के। र त्यो जुन हेबिट तिमीले हटाउने भनेर गरेको छौ नि होइन, त्यसको सट्टामा तिमीले नयाँ हेबिट एड गर्ने हो के। सपोज तिमीले 6 बजीदेखि 7 बजीसम्म होइन इन्स्टाग्राममा स्क्रोल गर्यौ, अब त्यसले त्यो हेबिटलाई तिमीले हुन्छ नि रातो हाइलाइटरले हाइलाइट गरिदियो होइन आफ्नो टाइम लाइनमा। अब रातो हाइलाइटर हाइलाइट गरेपछि त्यसलाई होइन तिमी त्यसको सट्टामा के गर्छौ लेख्छौ के। तिमी त्यसको सट्टामा अब म 6 बजीदेखि 7 बजीसम्म फोन चलाउनुको सट्टामा म अब दिनकै बुक पढ्छु 1 घन्टा होइन। सो तिमीले त्यो राख्छौ के, रातो लेखेको ठाउँमा तिमी त्यसलाई हटाउँछौ र त्यसको सट्टामा के गर्ने भनौँ लेख्छौ के। अब यति गरेपछि होइन तिमीसँग जुन जुन हेबिट तिमीले राम्रो गरिरहेको छौ त्यो हुन्छ, र जुन जुन हेबिट तिमीले नयाँ एड गर्नुपर्ने छ त्यो हुन्छ के। And congratulations, now you have a daily, तिमीसँग यत्तिकै डेली रुटिन बनिसक्यो कि एउटा। जस्ट यो कुरा ट्राई गरेर तिमीसँग एउटा डेली रुटिन बनिसक्छ क्या। अब लास्ट स्टेप भनेको जुन रुटिन बनेको छ नि होइन त्यसलाई तिमीले लेख्छौ के होइन, 6 बजे उठ्यो, यति बजे यो गर्यो, जुन रुटिन बनेको छ नि होइन त्यसलाई तिमीले लेख्छौ होइन। रुटिन बनाउँदा फेरि वेकअप टाइम तिमी कति बजे उठ्यौ त्यसलाई स्पेसिफाई गरेर, र sleeping time, waking up time र स्लिपिङ टाइम जहिले पनि स्पेसिफिक हुनुपर्छ, जहिले पनि एउटै टाइममा सुत्नुपर्छ, एउटै टाइममा उठ्नुपर्छ। यो भनेको एउटा रुल अफ लाइफ हो क्या। यो कुरालाई चाहिँ तिमी एउटा रुल अफ लाइफ भनेर बुझिरह के, जहिले एउटै टाइममा सुत्ने र जहिले एउटै टाइममा उठ्ने होइन। अब सधैँ सेम त हुँदैन होइन, घरि कहीँ जानु पर्ला, घरि केही होला, घरि कतै अर्का घरमा बस्न जानु पर्ला, बट सकेसम्म होइन, सकेसम्म।
जहिले पनि एउटा टाइममा उठ्नुपर्छ, जहिले पनि एउटा टाइममा सुत्नुपर्छ क्या। सकेसम्म एउटै टाइममा कामहरू गर्न खोज्नुपर्छ क्या, होइन? सो तिमीसँग अब एउटा डेली रुटिन छ, होइन त? अब यो डेली रुटिनमा कसरी कन्सिस्टेन्ट हुने, कन्सिस्टेन्सी कसरी बढाउने भन नि, म भन्नेवाला छु, होइन? सो फर्स्ट स्टेप टु, होइन, first thing to increase consistency is to, होइन, एङ्कर टु एक्जिस्टिङ हेबिट्स क्या। अब सपोज तिमीले हुन्छ नि, होइन, मेडिटेसन गर्छौ अरे 12 बजीदेखि 1 बजीसम्म, होइन? अब तिमीलाई भिजुअलाइजेसन गर्ने हेबिट छ नि, होइन? भिजुअलाइजेसन गर्नु एकदमै राम्रो हो बाई the way, होइन? तर तिमीलाई भिजुअलाइजेसन गर्ने हुन्छ नि, आफू सक्सेसफुल भएको भिजुअलाइज गर्ने हेबिट एड गर्नु छ भने, होइन, तिमीलाई त्यो हेबिट ऱ्यान्डमली कुनै टाइममा एड गर्नुभन्दा त्यसलाई आफ्नो एक्जिस्टिङ हेबिटसँग जोड्नु अथवा आफ्नो एक्जिस्टिङ हेबिटसँग एङ्कर गर्नु बेस्ट हुन्छ कि। सपोज तिमी 12 बजीदेखि 1 बजीसम्म 1 घन्टा मेडिटेसन गर्थ्यौ अरे, होइन, सपोज, होइन? अब तिमीलाई 10 मिनट भिजुअलाइजेसन गर्ने हेबिट एड गर्नु छ भने तिमी मेडिटेसन गरिसके पछाडि हुन्छ नि, होइन, आफ्नो भिजुअलाइजेसन गर्ने हेबिट एड गर्छौ कि। सपोज तिमीलाई स्ट्रेचिङ गर्ने हुन्छ नि हेबिट बनाउनु छ अरे कि, बिहान बिहान उठेर स्ट्रेचिङ गर्ने हेबिट बनाउनु छ अरे कि, म यति बजी स्ट्रेचिङ गर्नु भन्नुको साटो तिमी म बिहान ब्रस गरेपछि म स्ट्रेचिङ गर्छु भन्ने हेबिट तिमी बनाउन सक्छौ कि। यसरी तिमीले एक्जिस्टिङ हेबिटसँग, होइन, कुनै नयाँ हेबिट जोड्यौ भने त्यो नयाँ हेबिट फलो गर्न सजिलो हुन्छ क्या, बुझ्यौ नि तिमीले, होइन? सो एङ्कर your, होइन, new habits to your existing habits के। तिमीले अहिले गरिरहने हेबिटहरूसँग जोडिदियो क्या त्यो हेबिटले बेसिकली, बुझ्यौ नि तिमीले, होइन? त्यो गऱ्यो भने सजिलो हुन्छ है त। And second thing is to, होइन, स्टार्ट रिडिकुलसली स्मल के। हावामा तिर हान्नुभन्दा राम्रो, होइन, नजिकको टार्गेटमा तिर हान्नु हो के। तिमीले 2 घन्टा पढ्छु भनेर भन्यौ अरे, होइन, र 2 घन्टा पढ्न तिमीले सुरु पनि गऱ्यौ अरे कि सपोज, होइन, तर 10 मिनटपछि वाक्क लाएर छोड्नुभन्दा राम्रो 15 मिनट पढ्छु भनेर 15 मिनट नै पढ्नु हो के, बुझ्यौ नि तिमीले? हावामा तिर हान्नुभन्दा राम्रो नजिकको टार्गेटमा तिर हाने राम्रो के। त्यही भएर स्टार्ट स्मल के। मैले तिमीलाई जिममा गएर भोलि नै, होइन, 200 केजी बेन्च प्रेस हान भनेको कि तिमी घन्टा नै सक्दैनौ नि, होइन? हेबिट सुरु गर्नु पनि त्यस्तै हो के। It's like gym के। तिमीले बिस्तारै बिस्तारै बढ्दै लानुपर्छ। 10 किलोबाट सुरु गरेर तिमीले बिस्तारै बिस्तारै over time within a few years बढ्दै लाने हो के। सो सकेसम्म स्टार्ट स्मल के, ट्राई टु स्टार्ट स्मल हुन्छ नि, सानोबाट सुरु गरेर कि। Don't let your ego get in the way. आफ्नो इगोलाई, आफ्नो घमण्डलाई बिचमा नल्याऊ, होइन, र स्टार्ट स्मल के। स्टार्ट स्मल गरेर पनि काम कुरो बन्छ के, बुझ्यौ नि तिमीले, होइन? स्टार्ट स्मल है त। यो कुरालाई तिमी दिमागमा याद राख के। हावामा तिर हान्नुभन्दा राम्रो नजिकको टार्गेटमा तिर हान्नु हो के, बुझ्यौ नि तिमीले, होइन? थर्ड थिङ, होइन, is to have a weekly review के। अब तिमीले बनाएको रुटिन मैले भनेको मेथडले पनि पर्फेक्ट नहुनसक्छ क्या। तिमी कुनै कुनै कुरामा प्रोक्रास्टिनेट गर्न सक्छौ, तिमी कुनै कुनै कुरामा मिस आउट गर्न सक्छौ, तिमीले कुनै कुरा नभ्याउन सक्छौ। त्यो हरेक हप्ता हुन्छ नि आफ्नो रुटिनलाई रिभ्यू गर के। म यो हप्ता मेरो रुटिनमा म कन्सिस्टेन्ट भयो कि भएन, के कुराले गर्दा म कन्सिस्टेन्ट भएन, के कुराले मलाई छेक्यो, के कुराले मलाई रोक्यो, के कुरा मैले नराम्रो गरेँ अथवा के कुरा मैले राम्रो गरेँ भनेर तिमी हप्ता हप्तामा रिभ्यू गर्ने बानी बसाउ। र केही मिस्टेक, केही फ्ल थाहा पायो भने, यो भइरहेको छैन भने तिमीले थाहा पायो भने त्यसलाई चेन्ज पनि गर, अडिट गर, त्यसलाई रिभ्यू गर र इम्प्रुभ गर, बुझ्यो नि? बेसिकली तिमीले विकली रिभ्यू गर्ने पनि बानी बसाउ तिमी। And the fourth thing to do is to, होइन, लोवर फ्रिक्सन के। तिमीले कुनै पनि काम गर्नुको लागि, होइन, फ्रिक्सन लो, त्यो काम गर्नुको लागि फ्रिक्सन कम गऱ्यो भने त्यो काम छिटो हुन्छ क्या, त्यो काम हुन्छ क्या, होइन? सो सपोज तिमीले म बेलुका बेलुका बुक पढ्छु भने तिमीले बानी बसायो भने, होइन, त्यो बुकलाई तिमीले आफ्नो ब्यागमा कोसेर राख्यौ अरे सपोज, होइन, सपोज त्यो तिमी बुकलाई तिमीले आफ्नो ब्यागमा राखेर कोस्यौ अरे, होइन? र सेकेन्ड कुरा चाहिँ तिमीले के गर्यौ भन्दाखेरि त्यो बुकलाई खोलेर कुन पेज पढ्ने हो त्यो पेज पनि खोलेर आफ्नो टेबलमा लगाएर राख्यो अरे के। How are you more likely to study के? तिमी कसरी चाहिँ बढी पढ्लौ के? तिम्रो किताबलाई तिमीले ब्यागबाट निकालेर खोलेर पढ्नुभन्दा सजिलो त तिमीलाई डेस्कमा राखिरहनु छ नि त, होइन? सो जे कुरा पनि तिमीले गर्नु छ नि, जे नयाँ हेबिट पनि स्टार्ट गर्नु छ नि, त्यसको लागि तिमीले एउटा फ्रिक्सन लो गर के। तिमी र त्यो हेबिट बिचको डिस्टेन्सलाई हटाऊ के, सकेसम्म आफूलाई सजिलो पार के। सपोज म 2 घन्टापछि भिडियो बनाउनु छ भने अहिले नै स्क्रिप्ट लेखेर राख्यो भने सजिलो हुन्छ नि त, होइन? So lower the fucking friction के हुन्छ नि। मलाई पढ्नु छ भने तिमी बुक नि रेडी राख के, बुझ न। 2 घन्टापछि पढ्नु छ भने अहिले नै बुक रेडी गरेर राख के, होइन? So it's just try to lower the friction के हुन्छ नि, सकेसम्म फ्रिक्सनलाई कम बनाऊ के। तिमीले त्यो हेबिट गर्नु बिचको जुन डिस्टेन्स छ नि, होइन, त्यसलाई सकेसम्म मिनिमाइज गर के, बुझ्यो नि तिमीले, होइन? लोवर the friction है त। आइडेन्टिटी सिफ्टिङ है त। सपोज पर्सन ए छ, पर्सन बी छ, पर्सन ए र पर्सन बी दुवैलाई, होइन, चुरोट छोड्नु छ अरे के, दुवैलाई सिगरेट छोड्नु छ, होइन? सो पर्सन एले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ, होइन, म चुरोट छोड्दैछु, म चुरोट छोड्छु, I am trying to quit भन्ने माइन्डसेटमा बस्छ कि, होइन? तर पर्सन बीले के भन्छ थाहा छ? I am no longer the person that smokes के, I am no longer the previous version of myself के, I am a newer version of myself and I am a person who doesn't smoke के। पर्सन बीले आफ्नो आइडेन्टिटी चेन्ज गर्छ कि, आफ्नो आइडेन्टिटी सिफ्ट गर्छ कि, होइन? सो पर्सन बीलाई, पर्सन एलाई, होइन, आफ्नो साथीले सिगरेट अफर गर्छ। पर्सन एले भन्छ, होइन, म त छोड्न खोजिरहेको छु यार भन्छ कि। अनि पर्सन एको साथीले उसलाई फोर्स गर्छ, अनि पर्सन एले खाइदिन्छ क्या, होइन, चुरोट। तर पर्सन बीले के भन्छ, पर्सन एको साथीले, पर्सन बीको साथीले पर्सन बीलाई चुरोट अफर गर्छ, तर पर्सन बीले के भन्छ? I am not a person who smokes, म स्मोकै गर्दिनँ, म एउटा नन स्मोकर हो भन्छ कि। अनि उसको साथीले फोर्स पनि गर्दैन because he thinks he's a non smoker के। पर्सन बीले आफ्नो आइडेन्टिटी नै सिफ्ट गरिदिन्छ क्या। सो तिमी पनि आफ्नो आइडेन्टिटी सिफ्ट गर क्या। यो this is kind of like a Fight Club mindset, Fight Club philosophy हो होइन। फाइट क्लब भन्ने फिल्ममा यो देखाएको छ होइन बेसिकली। सो तिमी आफ्नो आइडेन्टिटी सिफ्ट गर्ने ट्राई गर के। रादर देन सेइङ म यो क्विट गर्न छोड्दैछु, say I am a person who doesn't do it anymore के। म त्यो भर्सन होइन, म त्यो मान्छे नै होइन भन्ने एउटा दिमागमा सोच राख कि। तिमीलाई यो हल्का पागल पागल जस्तो कुरा लाग्ला, but this shit actually works के होइन। यसलाई फाइट क्लब फिलोसफी पनि भन्छन् मान्छेहरूले। सो this thing works होइन। आइडेन्टिटी सिफ्ट गर के। तिमीले नयाँ हेबिट सुरु गर्नु छ भने I am a person who does this habit, I am not trying to start, I am already a person who does this भन्ने तिमी माइन्डसेट बनाऊ के। मैले सुरु गर्न खोजेको होइन, म यस्तो मान्छे जसले यो गर्छ भन्ने तिमी माइन्डसेट बनाऊ के। एउटा आइडेन्टिटी सिफ्ट गर क्या आफ्नो, बुझ्यौ नि तिमीले होइन। केही कुरा छोड्नु छ त केही कुरा स्टार्ट गर्नु छ नि, जस्ट सिफ्ट your identity के। Become that person in your mind के। तिमी आफ्नो दिमागमा त्यो मान्छे बन्यो भने होइन, रियल लाइफमा गएर त्यो मान्छे बन्यो क्या तिमी, बुझ्यौ नि तिमीले। पहिला तिमी आफ्नो दिमागमा बन्नुपर्छ क्या होइन। लास्ट थिङ is to होइन, don't miss twice के होइन। तिमीले कुनै पनि हेबिट आज एक दिनको लागि गरेनौ भने होइन, never ever miss a habit for 2 days in a row के। यसलाई पनि तिमी एउटा रुल अफ लाइफ बनाएर बस होइन। कुनै पनि हेबिटलाई 2 दिनभन्दा बढी मिस नगर के। तिमीले सपोज आज केही कारणले आज त्यो हेबिटलाई मिस गर्यौ भने होइन, try not to miss it tomorrow के। ट्राई होइन, भोलि मिस गर्ने नै होइन के। किनभने most people break off, most people quit a habit होइन, after they quit it for 2 days के। 2 दिनको लागि क्विट गऱ्यो भने तिमीले त्यो हेबिट सधैँको लागि क्विट गर्न सक्छौ के। सो आज एक दिन मिस हो भने try not to miss it for 2 days। 2 दिन लगातार कुनै पनि हेबिट सक मिस नगर के। 2 दिन कुनै पनि हेबिट मिस नगर के। एक दिन मिस भयो ठिकै छ, तर भोलि गर्नै पऱ्यो कि जसरी पनि। Never miss for 2 days के। यिनीहरू लगातार 2 दिन कहिले पनि मिस नगर के। लगातार 2 दिन कहिले पनि मिस नगर। This is a rule of life के, बुझ्यौ नि तिमीले होइन। एन्ड that is it के। तिमीले रुटिन बनाउने भनेर मैले कसरी सिकाएँ र रुटिनमा कसरी कन्सिस्टेन्ट हुने भनेर मैले तिमीलाई सिकाएँ होइन। And follow this advice, make a daily routine and don't procrastinate होइन। आफ्नो रुटिनमा काम गर and that is it क्या। That is fucking it के होइन। गोल सेट गर्ने होइन कि, गोल एचिभ गर्नको लागि एउटा सिस्टम बनाउने के। And your daily routine is the fucking system to achieve the goal के, बुझ्यौ नि तिमीले होइन। यो कुरा तिमी याद राख and that's it for this video. Peace out.